बुढानीलकण्ठ नगरपालिकाले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। बुधबार 8औं नगरसभा मार्फत नगरपालिकाको नीति तथा कार्यक्रम नगर प्रमुख उद्धव प्रसाद खरेलले प्रस्तुत गर्नुभएको हो। उहाँले 4 वर्षको अवधिमा विभिन्न समस्याहरूसँग जुझ्नु परेको बताउनुभयो। उहाँले वार्षिक लक्ष्यको 50% मात्रै कार्य सम्पादन गर्न सक्षम रहेको बताउनुभयो। मेयर खरेलले कोरोना भाइरसका कारण यस्तो भएको बताउनुभयो। उहाँले कोभिडकै बेला गत आर्थिक वर्ष 2 अर्बभन्दा बढीको बजेट सार्वजनिक भए पनि कोभिडकै कारण काम गर्न नसकिएको जानकारी दिनुभयो।
यस 4 वर्षको अवधिमा गत आव र चालु आवमा कोभिड महामारीको सङ्क्रमणको कारणले थुप्रै नगरवासीहरूले अमूल्य ज्यान गुमाउनु पर्यो। दिवंगत सम्पूर्ण नगरवासीहरूप्रति, ती नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र झन्डै 4000 भन्दा बढी कोभिड-19बाट सङ्क्रमित भई मानसिक, शारीरिक र आर्थिक रूपमा परेको पीडाप्रति हार्दिक सहानुभूति र ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। गत आवको तेस्रो चौमासीको अवधि सुरु नहुँदै विश्वव्यापी महामारी कोरोना भाइरसको कारण वार्षिक लक्ष्यको औसत 50% मात्र योजना र कार्यक्रम गर्न सकियो। महामारीकै बीचमा आब 77-78 को नीति कार्यक्रम तथा बजेट पारित गरी लक्ष्यको अधिकतम योजना सम्पन्न गर्ने गरी रु 2 अरब 67 करोडको योजना कार्यक्रम स्वीकृत गरिएको थियो, जसमा कोभिड-19 को कारण गर्न नसकेको थुप्रै योजनाहरू चालु आवामा सारिएको थियो। बजेट पारित गरी कार्य आरम्भ हुने समयमा 2078 साल भाद्रमा पुनः फेरि निषेधाज्ञा जारी भयो र त्यसले कार्तिक मङ्सिरसम्म कोभिड-19 को कारण योजना कार्यान्वयन गर्न नसकेको कुरा पनि सबैलाई जानकारी नै छ। मानिसको सबैभन्दा ठुलो शत्रु रोग भएको र कोभिड-19 महामारीको कारण नगरवासीहरूको जीवन रक्षा पहिलो प्राथमिकता भएको हुँदा नगरको सबै कार्य छोडेर उपचार र रोकथाममा केन्द्रित हुनुपर्दा नियमित कार्यहरू र विकास निर्माणको कार्य लक्ष्य अनुसार समयमा गर्न सम्भव हुन सक्ने अवस्था रहेन। मङ्सिर महिनादेखि पुनः कोभिड-19 को महामारी कम हुन सुरु गर्यो। तीव्र गतिमा विकास निर्माणका कार्यहरू अगाडि बढाइए। झन्डै 3 दर्जन योजनाहरू टेन्डर भए। अधुरा बाँकी योजनाहरू कार्यान्वयन गरी सम्पन्न गरिए। थुप्रै योजनाहरू उपभोक्ता समिति मार्फत सम्झौता गरिए। कार्यान्वयनको तीव्रता बढिरहेको अवस्थामा पुनः चैत्र महिनामा फेरि कोभिड-19 को दोस्रो लहर सुरु भयो। वैशाख 16 गते लकडाउन गर्नुपर्ने अवस्था भयो। लकडाउनको समयमा सम्पन्न गर्नुपर्ने योजनाहरू कार्यान्वयन गर्न बाधा पुग्दा चालु आवको योजना कार्यान्वयनको निर्धारित लक्ष्य अनुसार पुरा हुन सक्ने अवस्था रहेन। आब 78-79 को बजेट कार्यक्रम प्रस्तुत गर्दाका बखत लकडाउन अन्त हुन नसकेको कुरा यहाँलाई सबैलाई अहिले विदितै छ।
मेयर खरेलले कोरोना भाइरस नियन्त्रण गर्न सबै काम छोडेर लाग्नु परेको स्मरण गर्नुभयो। उहाँले महामारीकै बीच नीति तथा कार्यक्रम पारित गरिए पनि निषेधाज्ञाले कार्यक्रम प्रभावित भएको बताउनुभयो। उहाँले कोरोनाकै कारण अहिले पनि विभिन्न कार्यहरू थाती राखेको जानकारी दिनुभयो। उहाँले ठूल्ठूला योजनाहरू चालु रहेको बताउनुभयो। कार्यक्रममा हाम्रो बुढानीलकण्ठ नामक बुलेटिन समेत विमोचन गरिएको थियो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो प्रमुख एसएसपी दिलीप चौधरीले आफूमाथि अन्याय भएको बताउनु भएको छ। लागु औषध नियन्त्रण ब्युरोले मिति 2077 वैशाख 17 देखि 2078 वैशाख 9 सम्म गरेका महत्त्वपूर्ण उपलब्धिहरू बुधबार सार्वजनिक गर्दै आफूलाई अन्याय भएको बताउनु भएको हो। उहाँले आफू एसपी हुँदा 1 नम्बरमा भए पनि डीआईजी हुनबाट संगठन र राज्यले वञ्चित गरेको आरोप लगाउनुभयो। चौधरीले आफ्नो बडुवा माथिल्लो निकायबाटै रोकिएको बताउँदै 2074मा भएको निर्वाचनको कुरालाई लिएर विभेद गरेको आफूले जानकारी पाएको बताउनुभयो। उहाँले निर्वाचनमा आफूले कसैलाई काखा र पाखा नगरेको जिकिर गर्दै नखाएको विष लागेको तर्क गर्नुभयो।
अनि डिआइजीको प्रमोसन हुने बेलामा अहिलेको हालको गभर्मेन्टकै अवस्थामा पहिलोचोटि डिआइजीको प्रमोसन हुँदा मलाई चाहिँ अब 77को चुनावमा फेरि कताबाट चुनाव भयो, त्यसमा चाहिँ मेरो घर सुनसरी, सुनसरीको चुनाव क्षेत्रमा एउटा नेकपा एमालेको उम्मेदवार भगवती चौधरी खडा भएको थियो। त्यही चुनाव क्षेत्रमा विजय गजदार पनि चुनाव उसमा चाहिँ भयो, खडा भयो। त्यसमा चुनावैको तालमेलमै भगवती चौधरी पराजय भगवती चौधरी पराजय भयो र विजय गजदारको विजय भयो। त्यो कुरालाई जोडेर म चाहिँ सुनसरीको मान्छे विजय गजदारलाई सपोर्ट गर्यो भनेर चाहिँ कता कताबाट अनावश्यक अनर्गल प्रचार प्लस गलत आरोप लगाएर मलाई त्यो बेला पनि मलाई पहिलोचोटि जुन हाम्रो ब्याचको 10 जना 9 जनाले चाहिँ डिआइजीमा प्रमोसन भयो हाम्रो ब्याचको, त्यतिखेर पनि मलाई प्रमोसनबाट वञ्चित गरायो। र अहिलेको यो हालको फेरि केही दिन पहिलाको प्रमोसन जुन डिआइजीमा प्रमोसन भयो त्यसमा पनि मलाई त्यही पुरानै केसलाई जोडेर फेरि यो विजय गजदारको मान्छे हो र यसले चाहिँ नेकपा एमालेको उम्मेदवार विजय के अरे भगवती चौधरीले हरायो, हराउन सहयोग गर्यो, हरायो होइन, म त अन्तै मेरो पोस्टिङ भएको अवस्थामा हराउन नै सहयोग गर्यो भनेर चाहिँ माथिबाट दबाब दिएर हालको अब हाम्रो नेपाल प्रहरी सङ्गठनको नेतृत्व जसले चाहिँ हाम्रो प्रमोसनमा के अरे बढुवा समितिमा बसेर नाम प्रस्तुत गर्नुपर्छ। मन्त्री परिषदमा मन्त्रीलाई मन्त्री स्तरीय हाम्रो निर्णय हुन्छ, मन्त्री स्तरीय निर्णयमा पेस गर्नुपर्छ। त्यसमा चाहिँ दबाब दिएर हो वा के हो, हाम्रो सङ्गठन प्रमुख हाम्रो सदस्य हुन्छ र सङ्गठनकै एआइजी साहब एकजना त्यसको चाहिँ सदस्य सचिव हुन्छ र गृह सचिवज्यू त्यसको चाहिँ अध्यक्ष हुन्छ त्यो बढुवा समितिको। त्यसमा पनि मलाई चाहिँ यो मान्छेलाई चाहिँ दिनुहुन्न भनेर ठाडो आदेशबाट चाहिँ सङ्घ उसमा बढुवा समितिमा बस्ने मान्छेहरूले पनि मेरो नाम त्यसमा चाहिँ राख्न नसकेर मेरो क्वालिटी, मेरो र ऊ जुन कार्य सम्पादन जुन छ त्यसलाई नजरअन्दाज गरेर त्यो मेरो बढुवा समितिमा नाम नराखेर मलाई बढुवा हुनबाट वञ्चित गरायो।
एसएसपी चौधरीले आफू लागु औषध ब्युरो प्रमुख भएदेखि गरेका कार्यहरूको वर्णन गर्नुभएको थियो। उहाँले विभिन्न मितिमा भएका सफल कार्यहरूलाई पत्रकार सम्मेलनमा जानकारी दिनुभएको थियो। गत 3 वर्षको अनुपातमा लागु औषध सम्बन्धी मुद्दामा कमी आएको उहाँले जानकारी दिनुभयो। उहाँले यो वर्ष 65वटा मुद्दा दर्ता भएको बताउँदै पक्राउ पर्नेमा पुरुषको संख्या बढेको र महिलाको संख्या घटेको उल्लेख गर्नुभयो। उहाँले गाँजा बरामदको संख्या घटेको भए पनि खैरो हिरोइनको संख्या बढेको बताउनुभयो।
हामीले पक्राउ मुद्दा दर्ता गरेको सङ्ख्या र विभिन्न आइटम वाइज केसहरू दर्ता गरेको, केसहरू अनुसन्धान गरेको र पक्राउ गरेको व्यक्तिहरूको सङ्ख्या म यहाँहरू समक्ष राख्न चाहन्छु। र यसमध्येमा गत वर्षको तुलनामा अहिलेको यो वर्ष कुन चाहिँ बढ्यो कुन चाहिँ घट्यो त्यो पनि म यहाँहरू समक्ष राखौँला। यो 77 र 78को यसमा असार 9 गतेसम्म यो आजसम्मकोमा मुद्दा दर्ता सङ्ख्या हामीले यो लागु औषध नियन्त्रण ब्युरोबाट पक्राउ तथा बरामद लागु औषधको त्रिवर्षीय तुलनात्मक उसमा चाहिँ पहिलाको र यो अहिलेकोमा हामीले तुलना गरेका छौँ। त्यसमा चाहिँ योभन्दा पहिला 66, 76 र 77मा जति थियो मुद्दा दर्ता सङ्ख्या त्यसको अनुपातमा यो हाम्रो यो आर्थिक वर्ष यो अहिलेको सम्ममा अलिकति घटेको छ। त्यसमा पहिला 74 थियो भने त यसपालि चाहिँ 65वटा भएको छ। त्यस्तै बढेको मैले चाहिँ अब यहाँलाई चाहिँ बढेको चाहिँ म गरौँला। पुरुषको सङ्ख्या अलिक बढेको छ, महिलाको सङ्ख्या घटेको छ पक्राउमा, विदेशीहरूको हकमा चाहिँ सबै घटेको छ, महिला पुरुष दुइटै घटेको छ र टोटल मान्छे पक्राउ सङ्ख्या पनि घटेको छ। यो त्यसको कारण चाहिँ अहिलेको लकडाउनको अवधिमा पनि केही घटनाहरू घटेको र त्यसमध्येमा हामी पक्राउ गरेको र लकडाउनको कारणले गर्दा पनि धेरै सङ्ख्याहरू घटेको छ, तर केही केसहरू बढेको छ। जस्तै गाँजाको उसमा चाहिँ अलिक घटेको छ सङ्ख्या, त्यस्तै खैरो हेरोइनको सङ्ख्या बढेको छ 690। खैरो हेरोइनको सङ्ख्यामा 1 किलो 620 ग्राम चाहिँ हामीले बरामद गरेका छौँ।
उहाँले नेपालभरि लागु औषध सम्बन्धी मुद्दा दर्ता संख्या 30,973 रहेको र लागु औषध ब्युरोले मात्रै दर्ता गरेको मुद्दा 350वटा रहेको जानकारी दिनुभयो। ब्युरो प्रमुख चौधरीले नेपाल प्रहरीको 55 वर्षीय उमेर हदका कारण बुधबार नै अवकाश पाउनु भएको छ।